नेपाली नागरिकता भनेको नेपालीसँग जोडिएको विषय हो, त्यो भावनात्मक रूपमा हो, राष्ट्रियताको विषय हो, नेपालको पहिचानसँग जोडिएको विषय हो। नेसनल आइडीले नेपाली भनेर जोडिँदैन नि त। त्यसले गर्दाखेरि हामीले काहीँ न काहीँ यसको ग्राभिटीमा
त्यसो भए किन यो खालको राष्ट्रिय परिचय पत्रको त्यो इन्ट्रोड्युस गरायो होला त सरकारले?
हो। यसमा के छ भन्दा नेपालीहरूको सम्पूर्ण सूचनाहरूको सङ्ग्रह कसैले चाहिँ यसलाई लिन खोजिराखेको छ। त्यो सूचनाको सङ्ग्रह
तर त्यो सूचनाको स्रोत त यहीँ विभागसँगै छ, राष्ट्रिय परिचय पत्र वितरण गर्ने विभागसँगै छ।
होइन, त्यो चिप्सहरू जुन छ नि, अहिले हजुरले हामीले चाहिँ त अब टेक्नोलोजीको कुरा त हामीसँग कति पकडमा छ। जस्तै चाइनिजहरूले आफ्नो पकडभन्दा बाहिरको कुनै चाहिँ भनौँ न प्लेटफर्महरू युज गर्छ, गर्दैन। इन्डियनहरूले आधार कार्डलाई त्यो भनौँ न बाहिरको चाहिँ प्लेटफर्महरू युज गरेको छ, गर्दैन। नेपालले पनि बाहिरको चाहिँ प्लेटफर्महरू युज नगरिकन, IT प्लेटफर्महरू युज नगरिकन बनाउँछ भने त्यो चाहिँ के छ भन्दा डुप्लिकेसन किन आवश्यक पर्यो, पहिलो प्रश्न। र नेपाली नागरिकतालाई नै त्यसको बारेमा चाहिँ त्यो अपग्रेडिङ किन गर्न सकिन्थेन, होइन? र त्यसलाई चाहिँ नेसनल लेभलभित्रै त्यो सूचनाहरू चाहिँ रहने अवस्था बनाएको भए हामीले त्यसलाई प्रश्न गर्नुपर्ने ठाउँ थिएन। त्यसले गर्दाखेरिमा के छ भने नेपालीहरूको हरेक सूचना व्यक्तिगत रूपमा इन्डिभिजुअल लेभलमा तपाईँको सूचना सबै थोक मैले पाएँ भने तपाईँलाई कहाँनिर मैले मेनिपुलेट गर्न सक्छु त भन्ने कुरा मसँग नलेज हुन्छ। त्यो नलेज नै अहिले शक्ति हो, वेपन हो। यो सारा चिजलाई कन्ट्रोल गर्ने एउटा मेकानिजमको चाहिँ अहिले डेभलप गरिएको चाहिँ के भन्दाखेरिमा चाहिँ यो चाहिँ के भन्दाखेरिमा एक खालको चाहिँ अस्त्र नै हुन्छ।
होइन, त्यसो।